स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि एउटा नयाँ भिडियो त लिएर आएको छु र म यसमा त बोल्नु मन लागेको कहाँको भन्दा थम्बनेल हेरेर थाहा पाउन सक्नु भइसक्यो। जस्तै पशुपतिमा यो अहिले के भइरहेछ नेपालमा क्या, यो पशुपतिमा भयो नि मान्छे जलाउने ठाउँमा नि यार, जहाँ त्यही पैसाको चलखल। एउटा फल्ना मान्छे चाहिँ फल्नाको भितिर हुन्छ, उसलाई पीडा छुट्टै हुन्छ त्यहाँ, उसको बाउको भनौँ न लास जलाइरहेको हुन्छ त्यहाँ। लास जलाउने भतुवा छ नि खाते झारपाते, त्यसले चाहिँ मान्छेहरूलाई कन्ट्याक्ट गरेर एक दुईजना मान्छेलाई बोलाउँछ र उसको सानो थोरै हड्डी बहुत र अलिकति मासु चाहिँ त्यो जलियाको मासु दिएर पठाउँछ 400 रुपियाँमा। यसरी किनबेच भइरहेछ बडीको सबको मासुहरू। छोइला हो त्यो, जस्तै हामीले छोइला खान्छ नि भैँसी राँगोको, त्यो मासु खाने मान्छे त को रहेछ? एउटा खाने भने अगोरी हो होइन, न अघोरीले चाहिँ अरूलाई पठाएर पैसा तिरेर खा हो कि ए, नत्र भए चाहिँ यसमा अलिक छानबिन हुनु पऱ्यो कि, यसमा छानबिन भएको छैन राशिले, नत्र भए त्यो मासु के को लागि त, के को लागि त मासु र हड्डी चाहेको हो? तन्त्र मन्त्र गर्नुको लागि हो कि अब के गर्नुको लागि त हो? यसमा पुराभन्दा पुरा छानबिन गर्नु पर्यो। तर मलाई लाग्छ छानबिन गर्दैन। मैले भने यो सरकार कसको छ? सबभन्दा धेरै भ्रष्टाचार गर्ने मान्छे हो केपी ओली, शेरबहादुर दाहालले। यस्तो यस्तो दुईटा ठुल्ठुलो पार्टीले देश चलाएपछि के देशमा के हुन्छ? बालेन जस्तो भए भए एक तुरुन्तै एक्सन लिन्थ्यो यसमा। यसमा एक्सन ल्याएको छैन, एक्सन लिनु पऱ्यो भन्छु म। तपाईँहरू पनि आवाज उठाउनु, मेरो च्यानल हेर्नु, सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु, मलाई सपोर्ट गर्नु न। ए जेरोबाट एक एक गरेर जोड्नुहोस् न तपाईँ मसँग, आजबाट सपोर्ट गर्नु मलाई। पशुपतिमा जुन प्रकारको यो घटना भएको छ नि, एकदमै जो भिडियो जुन देखाएको छ नि, त्यो विश्वभरिको मान्छेले हेऱ्यो होला। हाम्रो नेपालमा के भन्छ, कस्तो चलन आयो हाम्रो, हिन्दू राष्ट्र भएको देश हो हाम्रो। अहिले कस्तो त्यो मान्छेलाई जसले मासु बेच्यो त्यसलाई हिर्काएर हुन्छ कि पिटेर हुन्छ कि त्यसलाई दाम भेट दण्ड भन्छ नि, सबै गरेर सोधेर को को मान्छे हो त्यो, तैँले कहिलेदेखिको यसरी बेचिरहेको, यहाँ पहिला पनि अरूले यस्तो गर्थ्यो कि, अरूले पनि यसरी मासु बेच्थ्यो कि मान्छेको, कसले लग्यो त यो, अघोरीले लग्यो कि यो के को लागि लग्यो त, यो खानुको लागि लग्यो कि यो के को लागि लग्यो त? अब लग्नु त लग्यो, तर के को लागि गरेर यसो छानबिन गर्नु पर्यो क्या। मलाई लाग्छ कि होइन, यो देशमा भ्रष्टाचार हरेक कुरामा हुन्छ, भ्रष्टाचार हुन्छ र होइन घुस हरेक ठाउँमा चाहिँ हुन्छ। तर सोचेको थिएन कि मर्या लासमा पनि मान्छेले त्यो पैसा खाएर काम गर्ने। धेरै दुःख लाग्दो यार। 400 रुपियाँको लागि कस्तो डर नभए के कानुनमा यस्तो कानुनै बनायो भने डरै छैन त तिनीहरूलाई, कति वर्षदेखि गरेको डर भए भाइ त्यहाँ मान्छे हुँदा जस्तै भने जो मान्छे मरे पनि त्यहाँ जबसम्म पुरा शरीर उसको जल्दैन, उसको शरीर जलेपछि उसको त्यो भनौँ नि खप्परको सानो थोरै बहुत हड्डी चाहिँ रहन्छ, त्यो हड्डी खोजेर झिकेर चाहिँ पिण्डो चढाएर पूजा गरेर चाहिँ भनौँ सबै पूजा भनेर त पिण्डो सिन्डो गरेर छोराले दागबत्ती दिएपछि चाहिँ अनि एउटा छालीमा आगो बालेर सबैजना चाहिँ मलामीहरू पनि त्यो भनौँ त्यसरी नागेर जाने ठाउँमा मान्छेको अगाडि त्यसरी गर्ने कत्रो आँट के, त्यो पोल्ने मान्छेको के कत्रो आँट, र त्यो आउने मान्छेको कत्रो आँट के, दिउँसै खुल्लम खुल्ला मासु बेचिरहेछ। जस्तै हामीले बेच्छ राँगोको मासु, भैँसीको मासु, बोकाको मासु, खसीको मासु, सुँगुरको मासु, माछाको मासु, होइन, त्यस्तै मान्छेको मासु बेचिरहेछ यार। यति टुक्राको 400 रुपियाँ, बाफ रे बाफ। भनेपछि त यस्तो भएपछि यो जसले यस्तो काम गरेको, जसले चाहिँ भनौँ न मासु त अहिले लगेर के गरेर नखाइरहेको छ भने यसले चाहिँ यस्तो भएपछि नेपालमा मान्छेको मासु खाने चलन हुँदैन, मान्छेको मासु खाँदैन। हाँ, मैले सुने भनौँ न, मान्छेले त हामीले त नुन धेरै खान्छ, हाम्रो मासु मिठो हुन्छ अरे क्या, नुनिलो हुन्छ नि त, नुन धेरै खान्छ हामीले राम्रो हुन्छ। त्यस कारणले गर्दा यो घटना जुन छ नि भइरहेको छ नि, एउटा घटना सुनाउँछु म तपाईँलाई यस्तै खालको। यो घटना त होइन कहाँको भन्दाखेरि दक्षिण कालीको घटना हो यो। किनभनेदेखि त्यहाँ पनि त्यस्तै भएको थियो अरे क्या, लास जाने पोल्ने होइन। एक दिन चाहिँ त्यो मान्छेलाई चाहिँ कस्तो भन्थ्यो नि, अब त्यो लास जाने त्यो मलामी जाने मान्छे नै होला, गिदी पड्किएर गिदीको केही भागको छिटा मुखमा परेछ, मुखमा परेपछि यसरी चाट्यो अरे त्यो मान्छेले। अनि त्यहाँदेखिको त्यसलाई थाहा पायो मान्छेको मासु त मिठो हुन्छ होइन, त्यो जलाउने मान्छेहरू क्या, त्यो चाहिँ त्यहाँनिर भनौँ मान्छे जलाउने काम गर्छ।
अनि त्यसले के गर्यो भने तपाईँहरू जाने म जलाउँछु भनेर कि अब को मरेपछि मान्छेले बिर्सिन्छ कि बाउ होस् या आमा होस् छोरा को बसिरहन्छ त्यहाँ फोरेन, उनीहरू जाने, उनीहरू गएपछि उसले चाहिँ पोलपाल गर्ने होइन। अनि अलिअलि भएको चाहिँ मासु चाहिँ त्यहाँ अब आफू जहाँ बस्छ नि त्यहाँ हो त्यहाँ नजिक त्यहाँ लगेर चाहिँ मासु खाने अरे कि। अनि त्यहाँको गाउँलेले एक दिन चाहिँ थाहा पायो अरे के यसले के गर्छ, यति चाँडै कसरी लास जलाउँछ त यसले, यति चाँडै जहिले पनि अरूलाई जाऊ भन्छ अनि जला त्यो भनौँ न चाँडै जाऊ भनेर त्यो मासु हुन्छ नि लासको, त्यो मासु चाहिँ लिएर आएर चाहिँ आफ्नो बसेको ठाउँमा चाहिँ मान्छे त्यो मासु खाने रहेछ क्या। अनि गाउँलेले थाहा पाएपछि यस्तो काम गर्यो यसले, यसलाई त यहाँ राख्नु दिनु भएन, यसलाई भगाउनुपर्छ भनेर चाहिँ यसलाई पेसकन पिटेर चाहिँ त्यसलाई चाहिँ पिटेर चाहिँ भगाएको त्यसलाई। त्यहाँदेखि त्यो जिन्दगी आएन अरे। त्यस्तो ठापको मान्छे हुन्छ, किन मान्छेको मासु खाने हो। यस्तो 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 चाहिँ फेरि नहोस् भन्न चाहन्छु। त्यो अर्को गरेको छ नि न अब त्यो के को लागि गरे, त्यसमा पुरा पुरा सरकारले छानबिन चाहिँ 100मा 100 गर्नु पर्यो भन्छु म चाहिँ। अब मैले भने यो सरकारले फेरि गर्दैन, किनभने काङ्ग्रेस एमाले माओवादी भतुवा सरकारले गर्छ छानबिन, झारेपाते सरकारले। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सपोर्ट गर्नुहोस् क्या तपाईँले मलाई सपोर्ट गरेर मैले पनि के परिवर्तन गर्न सक्छु कि हजुरको सपोर्ट बिना म त जेरो हो, केही पनि होइन। जनताको सपोर्ट बिना कोही पनि न नेता त चुनावमा जित्नु सक्छ र न भनौँ न हामी पनि केही गर्नु सक्दैन। मेरो आवाज अझ पनि कति जनतासम्म पुगेको छैन र मेरो आवाज सुनेको नि छैन, किनभने तपाईँले मलाई सपोर्ट गर्दैन। मेरो अब लाखौँ लाखौँ भनौँ न सब्सक्राइब, मेरो 10 लाख 5 लाख सब्सक्राइब भएको भए मेरो सुन्थ्यो होला कुरा आवाज। अब मेरो त्यस्तो धेरै सब्सक्राइब पनि छैन, जब म त्यो समथिङ 5,500 सब्सक्राइब, त्यो पनि म के भन्न चाहन्छु नि, मैले त्यो सब्सक्राइब गर्नु मलाई भन्नु खोजेको होइन। मेरो कुरा तपाईँहरूलाई राम्रो लाग्छ कि लाग्दैन पहिला सुरु, किनभने मैले देशको हितको लागि बोल्छु जहिले पनि। नेताहरूलाई चाहिँ भनौँ न गाली गर्ने यताउति, देशको माया लाग्छ, जो जसलाई देशको माया लाग्छ आफ्नो देशको कसम खाएर भन्नु कि नेपाली धरती माको कसम खाएर भन्नु कि तपाईँलाई देशको माया छ कि छैन लाग्छ भने त्यस्तो मान्छेले मात्रै मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन चाहिँ बजाउनु होला। किन यस्तो भिडियोको लागि देशमा यस्तो यस्तो काण्ड भइरहेको छ, यस्तो हरेक काण्ड भइरहेको छ। छोराले बाउलाई मार्ने, बाउले छोरालाई मार्ने, भनौँ न छोराले बाउको मासु खाने, बाउले छोराको मासु खाने काण्ड त तपाईँले धेरै सुनेको छ होला। हो, यस्तो काण्डको लागि, यस्तो काण्ड चाहिँ तपाईँको भनौँ यस्तो काण्डको लागि चाहिँ यो काण्ड सधैँको लागि समाप्त गर्ने एउटा नियम बनाउनुपर्छ के सरकारले, के एउटा नियममा चल्नु पर्यो के, बुझ्नु भएन? यहाँ त मन लागि भइरहेको छ के, दिउँसै मासु बेच्ने मान्छेको भनेपछि कति पावरफुल यार। त्यो सानोतिनो मान्छे त्यसलाई नसोध्नु, त्यसको म कुनै न कुनै बिना सपोर्ट बिना कसैले त्यत्रो हरकत गर्नु सक्थेन। त्यस कारण त्यो मान्छेलाई छानबिन हुनु पर्यो। तपाईँहरू पनि आवाज उठाउनु होइन, मेसेज गर्नु, मलाई आवाज उठाउनु, त्यसलाई छानबिन गरेर पशुपति यस्तो ठाउँमा छानबिन गरेर त्यसलाई समातेर त्यसलाई पिटेर हुन्छ कि जसरी हुन्छ जे गरेर भए पनि त्यसलाई थाहा पाएर को मान्छे हो त्यो मान्छे अगाडि ल्याएर मिडियामा अगाडि ल्याएर त्यसले के गर्दछ, त्यो मासु त्यसले खाने हो कि त्यसले कति वर्षदेखिको त्यो मासु त त्यसरी किनिरहेको थियो कि न अब त्यसले कसरी ल्याइरहेको थियो कि न के गरिरहेको थियो कि न त्यसले मान्छे नै मार्यो कि, जे पनि हुनसक्छ। अब यहाँ जे पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यो मान्छेलाई खोजेर ल्याउनु पर्यो, यति मात्रै हो। त्यसपछि मात्रै समाधान हुन्छ साथीहरू, नत्र भए यो देशमा जे पनि हुन्छ। त्यसको लागि त तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नु पर्यो, आवाज सपोर्ट गर्नु पर्यो। अनि मैले के गर्नु सक्छु, म मात्रै एक्लै बोलेर केही गर्नु सक्दैन साथीहरू। भिडियो कस्तो लाग्यो होला तपाईँलाई? पक्कै पनि भिडियो राम्रो लाग्यो। मैले बोलेको तपाईँलाई कस्तो लाग्यो होइन, केही कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको लागि नै मैले यो च्यानल चाहिँ खोलेको, तथ्य सत्य रिपोर्टर रन्जित बलामी, जे बोल्छु सत्य बोल्छु तपाईँहरूको लागि नै। तर तपाईँहरूले मलाई सपोर्ट नगरेपछि त अनि देशको लागि भिडियो बनाउँछु म, मैले पनि के परिवर्तन गर्नु सक्छु कि भनेर। म जस्तो हुनार केटा, हामी जस्तो हुनार केटा यसरी मिडियामा बोल्ने मान्छेहरू कमै हुन्छ साथीहरू, सबैजना डराउँछ। तपाईँलाई पनि थाहा होला कतिजनाले मेरो भिडियो हेरिरहेको छ, त थाहा छ कि थाहा छैन तपाईँलाई? तपाईँहरू कोही पनि बोल्नु सक्दैन होला, तर तपाईँहरू बोल्नु नसके नि म बोलिरहेको छु नि त, मलाई सपोर्ट त गर्नुहोस् तपाईँहरू, मलाई सपोर्ट गर्नुहोस् तपाईँहरूले। मलाई सपोर्ट गरे त मलाई अझ यस्तो भिडियो बनाउनु लाग्छ, तपाईँहरूले सपोर्ट गर्नुहोस्। अनि मैले चाहिँ भनौँ देशमा मैले पनि के गर्नु सक्छु, अब मलाई पनि मन पराउने जनताहरू धेरै छ है, मैले पनि अब देशको लागि केही गर्नुपर्छ, केही सोध्नुपर्छ, केही चाहिँ मैले पनि योगदान गर्नुपर्छ, किन म यही देशको हो नि त। म मात्रै एक्लै कराएर ट्याउ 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 बोलेर हुनेवाला केही पनि छैन यहाँ। त्यसको लागि म एक एक मिलेर हजार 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 मिलेर लाखौँ लाख लाख मिलेर करोडौँ, हाम्रो 3.5 करोड जनता छ, 3.5 करोड जनता भनौँ न माध्यम 3.5 करोड जनताले सपोर्ट नगरे पनि नहेरे पनि त्यसमा आधी पर्सेन्टले गरे पनि 50%ले गरे पनि अरू पर्सेन्टले गरे पनि भिडियो हेरेर सपोर्ट गऱ्यो भने मैले भोलि के गर्नु सक्छु नि त, तपाईँहरूको लागि हो।
मेरो लागि मात्रै के हो र, मलाई त भनौँ न नर्मल भिडियो बनाउँछु मलाई होइन, नर्मल भिडियो बनाउँछु, मेरो काम पनि छ, कामबाट पैसा आइहाल्छ। मलाई त्यस्तो होइन यस्तो नेताहरूलाई गाली गर्ने यताउति गरेर भिडियो बनाउनु पर्छ मलाई जरुरत पनि छैन। किनभनेदेखि मलाई पनि जतिखेर जे पनि हुनसक्छ, मैले भिडियो बनाइरहेको छु। अब कुनै नेताले आएर मलाई कहिले काहीँ समातेर लानु पनि सक्छ होइन, उनीहरूको बारेमा बोल्छु म, किनभने मलाई चाहिँ सबुत चाहियो क्या। अब मलाई सबुत बिना बोल्छु म, अब अहिले बोलिरहेको छु सबुत चाहियो मलाई, सबुत चाहियो मलाई। अब तपाईँले सपोर्ट साथ दिनु होला अनि म सबुतको साथ बोल्छु, सबुत त मलाई चाहियो अब भनौँ न। त्यसको लागि तपाईँले मलाई सपोर्ट साथ दिनु पर्यो क्या। तपाईँले सपोर्ट साथै दिँदैन साथीहरू, म मात्रै एक्लै ट्याउ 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 कराएर मैले मात्रै एक्लै चाहिँ यो देशलाई चाहिँ मैले मात्रै सक्दैन, एक्लैले केही सक्दैन। त्यस कारण तपाईँले आज सपोर्ट गर्नुहोस्, मेरो च्यानलमा जोड्नुहोस्, तपाईँहरू एक एक गरेर सपोर्ट गर्नुहोस्। तपाईँहरूले आवाज, तपाईँहरू बोल्नु सक्दैन, तपाईँहरू बोल्नु सक्दैन, म बोल्छु, म आवाज उठाउँछु यो देशमा। नेताहरूलाई आज कसम खान्छु कि नेताहरूलाई चाहिँ सकेसम्म हटाउनु कोसिस गर्छु, क्रान्ति, एउटा नयाँ क्रान्ति गर्छु। त्यसको लागि तपाईँहरू चाहियो मलाई, तपाईँले सपोर्ट गर्नु पर्यो। देशमा
10 करोडको इन्डियालाई बत्ती बेच्छ, त्यही पनि घाटा भयो
भन्छ भतुवा सरकारहरू। त्यसको लागि तपाईँहरू चाहियो के मलाई, तपाईँहरू बिना म जेरोलेस हो। च्यानल कस्तो लाग्यो साथीहरू, तपाईँलाई राम्रो लाग्यो होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। तपाईँकै प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्स्क्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला। लामो नाम गाह्रो भयो रन्जित बलामी मात्रै हान्नु होला, तर सपोर्ट गर्नु होला प्लिज। तपाईँले सपोर्ट गऱ्यो भने यो देशमा मैले पनि के गर्नु सक्छु है साथीहरू। अब आउने भविष्य भने हाम्रो हातमा छ, तर यो हात अहिलेसम्म यस्तो छ, बानिरहेको छ, तर तपाईँहरूले यो हात खोलिदियो भने मैले पनि के गर्नु सक्छु भन्दै।